पुवार खड्का पेटको सिन्धुपाल्चोक जिल्ला लिसको पाखर गाउँपालिका वडा नम्बर 6 पेटको चाहिँ खड्काहरूको यो नयाँ कुल मन्दिरको प्रतिस्थापन हुँदैछ। आजबाट उद्घाटन हुँदैछ। सबैजना खड्का दाजुभाइहरू आज एक ठाउँमा भेला भएका छौँ। यसरी बाजा बजाएर हाम्रो त्यो शिला तल कोशीबाट शिला ल्याइँदैछ र त्यो शिला लिनको लागि हामी अगाडि जाँदैछौँ। यसरी दाजुभाइहरू यसरी सबैजना एक ठाउँमा जम्मा भएर आज भव्य रूपमा यो पूजा चाहिँ सम्पन्न गरिँदैछ। भर्खर सुरुवात हुँदैछ पूजाको। सबैजना दाजुभाइहरू काठमाडौँबाट पनि आउने क्रम जारी छ। हाम्रो यहाँ ठुलबुवा चितवनदेखि आउनु भएको छ। यसरी अगाडि लाग्दैछौँ। अगाडि शिला त्यहाँ गुरु लगायत एक दुईजना हाम्रो कन्या र अनि अरू दाजुभाइहरू भतिजहरू मिलेर अगाडि त्यो शिला जुन तल कोशीमा नुहाएर ल्याइएको छ, त्यो नुहाएर ल्याइएको शिलालाई चाहिँ स्वागत गर्न हामी अगाडि बढ्दैछौँ। अगाडि आइसकेका छौँ। हामी बाजागाजासहित अगाडि बढिरहेका छौँ। हाम्रो डाँडा पाखरबाट बाजा बजाउने टोली डाँडा पाखरबाट आउनु भएको छ बाजा बजाउने टोलीहरू। सबैजना खड्का दाजुभाइहरू यसरी एकजुट भएर अगाडि बढिरहेका छौँ हामी। आज चाहिँ नयाँ मन्दिरको उद्घाटन भव्य रूपमा सम्पन्न हुन्छ।
हिँड न हिँड न।
ल यसरी शिला चाहिँ तल कोशीमा धोएर शिला आइसकेको छ। हाम्रो गुरु हुनुहुन्छ यहाँ।
ल यो
अनि सानो हाम्रो भान्जीले चाहिँ यसरी यो हामीले पहिला पुरानो पुर्खादेखि चलिआएको यो हाम्रो
ल एउटाले यहाँ पूजा लाउनु, एउटाले पूजा गर्नु। फुलहरू थियो उतै दाइको हातमा।
यहाँ
नढाल्नु है। हो ल हातमा
यहाँ छ क्या फुलहरू, कहाँ
ल यहाँ सबैले पूजा गर्नु।
ए
नानी समाइस्यो न। हो हो त्यति गरिस् ल भयो भयो ल।
यसरी हाम्रो पुरानो पहिला पुर्खादेखि यहाँको यो मूर्ति हो सानो। यो मूर्तिलाई हामीले तल धोएर कोशीमा धोएर यहाँसम्म गुरु सहित गएर चाहिँ धोएर ल्याइएको छ। यसरी अब यहाँ पूजाआजा गरेर हामीले मन्दिरसम्म लैजान्छौँ र मन्दिरसम्म लगेर प्रतिस्थापन गर्नेछौँ।
कन्या पनि पूजा गर्नु, बोक्नीलाई पनि पूजा गरिदिनु। फुलमाला फुल लगाइदिनु एउटा
यो समाउनु
अनि देवीलाई
यहाँ समाउ भान्जी,
ल समात, तिमी त्यही समातिरहने हो है।
यसै बह है छोरी।
देवीलाई दुबोको भने होइन,
दुबो हामीलाई यता देवीलाई दुबो चढाउनु।
ल ल यसरी समाउ ल।
हो त्यहाँ समाउ समाउ ल,
ल अर्को पनि दुईवटा हातले समाइस्यो न छोरी, यो पनि समाइस्यो न।
यहीँ लाउने हो यो।
हो ल
ल गुरुलाई पनि यसरी शिला ल्याइएको छ तल कोशीबाट ढोएर।
ल नानी नछोडिस्यो ल।
हाम्रो गुरु उहाँ चाहिँ
जय शिव शङ्कर, जय भोला, जय शम्भु, जय जय महादेव, बम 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 बम।
उहाँहरूलाई माला लगाएर, दुबोको माला लगाएर यसरी।
गुरु त्यो यो बाल्नु न, धुप बाल्नुपर्छ।
ए माला त स्पेसल पो बनाउँछ।
भयो। ल अगाडि बढाइदेऊ।
अब के बाँकी रह्यो?
अब दही अरू के?
खै
यो
थोरै यहाँ चढाइदिनु अनि थोरै कन्यालाई खुवाइदिनु, चढाइदिनु थोरै हातले उसले खुवाइदिनु त्यहाँ।
यसरी हाम्रो पुर्खादेखिको यो
ए मोखैले
होइन होइन होइन, हातले थोरै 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 कन्यालाई पूजा
मूर्तिलाई चाहिँ यसरी।
चढाइदिनु थोरै भइहाल्यो नि, त्यहीँ राखिदिनु। ल यो कन्यालाई अगाडि सरेर लिएर हिँड्नु। ल ल हिँड।
ल हिँड ल ल हिँड्नु।
यो माला
लागो।
अघि आएकै सिस्टम हो कि जहाँ जहाँ दिएको हुन्छ नि भनेर।
अँ
ल हाम्रो गुरु आजबाट गुरु सार्वजनिक
मालाहरू चाहिँ के गर्ने हो गुरु?
त्यहीँ गएर लगाइदिनु, त्यहीँ लगेर लगाइदिनु।
हुनुभयो। खै म छेउबाट अलिकति जाउँ। यसरी खड्का दाजुभाइहरू, अङ्कलहरू, दाईहरू सबैजना सुरु भइसक्यो आजको पूजा हाम्रो। ल
अब क्वाप्प
चपाइहाल्न त्यसलाई। भतिज
अगाडि
ल ल भव्य रूपमा हाम्रो कुल पूजा, कालीको पूजा हुँदैछ। गुरु आइसक्नु भएको छ। अब मन्दिरतर्फ अगाडि बढ्दै हुनुहुन्छ गुरु, यसरी शिला लिएर।
सर्वं देवी या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता। नमो तस्मै नमो तस्मै नमो तस्मै नमो नमः। स्थापनं स्थापनं सर्वे देवी कुलदेवी महाकाली महारानी ओम पञ्चकन्या काली देवी महादेवी ओम सर्वं काली। यो थोरै चामल ल्याउनु त, थालीमा चामल चामल हजुर थोरै
चामलले चामल चामल चाहियो, चामल चामल।
चामल चामल त्यही बस त्यही बस।
कलर पनि
सर्वभूताधिकारिणी